पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सिद्धार्थनगर नगरपालिकाले डण्डापुल नजिक निर्माण गरेको पर्यटकीय द्वार अहिले पर्यटक आकर्षणको केन्द्र बन्नुको साटो उपेक्षा र अव्यवस्थाको नमुना बनेको छ। करोडौं रूपैयाँ खर्चेर निर्माण गरिएको उक्त संरचना वरपरको फोहोर, दुर्गन्ध, अव्यवस्थित पार्किङ र संरक्षणको अभावका कारण कुरूप बन्दै उपेक्षाको शिकार बनेको हो। सिद्धार्थनगर नगरपालिका 1 डण्डापुल नजिकै 2078 पुस 24 गते निर्माण सम्पन्न भएको पर्यटकीय द्वार निर्माणमा 6 करोड 43 लाख रूपैयाँ खर्च भएको थियो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी प्रवेश गर्ने पर्यटकलाई आकर्षित गर्ने तथा नेपालकै पहिचान झल्काउने उद्देश्यले निर्माण गरिएको उक्त संरचना निर्माण सम्पन्नदेखि नै उपयोगविहीन अवस्थामा पुगेको छ। पर्यटकीय द्वार नजिकै लामो समयसम्म नगरपालिकाले डम्पिङ साइटका रूपमा प्रयोग गरेको क्षेत्रबाट आउने दुर्गन्ध तथा यत्रतत्र फालिएका फोहोरका कारण वातावरण प्रदूषित बनेको छ। सरसफाईको अभाव, सौन्दर्यकरण नगरिनु र संरचनाको नियमित मर्मत सम्भार नहुनुले पर्यटकीय द्वार भनिएको स्थल आसपास क्षेत्रमा आकर्षण घट्दै गएको स्थानीय बताउँछन्। उक्त क्षेत्र अहिले पेट्रोल ट्याङ्कर, बस तथा ट्रक पार्किङ गर्ने स्थलका रूपमा प्रयोग हुँदै आएको छ। सडकको सर्भिस लेन समेत अतिक्रमण गरी सवारी साधन पार्किङ गर्ने गरिएको छ। पर्यटकीय द्वारकै सामुन्ने 24 घण्टा सशस्त्र प्रहरी, नेपाल प्रहरी र ट्राफिक प्रहरीको सुरक्षा चेकजाँच हुने गर्छ। निर्माणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट समेत छानबिन भएको थियो। पर्यटकीय गतिविधि सञ्चालन हुनुपर्ने आसपासको क्षेत्रमा कवाड सङ्कलन व्यवसाय समेत सञ्चालन भइरहेको छ। यस्तो व्यवसाय सञ्चालनका लागि नगरपालिकाले नै स्वीकृति दिएको हो। सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले पर्यटकीय द्वारको मर्मत सम्भार गरी थप आकर्षक बनाउनेतर्फ नगरपालिकाको ध्यान गएको बताएका छन्। फोहोर व्यवस्थापन लगायतका चुनौतीका कारण संरक्षणमा पर्याप्त काम नभएको देखिए पनि पर्यटकीय द्वारको संरक्षण तथा सुधारका लागि योजना बनाइएको उनको भनाइ छ।
यो डन्डाको चाहिँ नि यो पर्यटकीय गेटको सन्दर्भमा अब आम नागरिक जनमानसमा चाहिँ यसलाई अलिकति चाहिँ नि पर्यटकीय दृष्टिकोणले चाहिँ अलिकति जगिजगाउ होइन, अनि सौन्दर्यीकरण गर्ने, अलिकति ब्युटिफिकेसनका कुराहरू र त्यसको परिसरमा रहेका कुराहरूमा चाहिँ सरसफाइ होइन, यावत अलि व्यवस्थापन, अलि चाहिँ पर्यटकहरूलाई चाहिँ अलिकति मनमोहक बनाउने खालको, इभन चाहिँ हाम्रो आन्तरिक पर्यटक तथा चाहिँ बाह्य पर्यटकलाई पनि बसेर चाहिँ यसो एकछिन बस्ने पार्कहरू निर्माण गर्ने लगायतले अलिकति यो ठुलै चाहिँ उद्देश्य राखेर यो बनाएको हो भन्ने चाहिँ मलाई लाग्छ। पछिल्लो समयमा त्यसमा हाम्रो अलिकति डम्पिङ साइट पनि त्यहीँ भएको र त्यो अलिकति साल ट्रेडिङका तपाईँको गोदामहरू पनि त्यहीँ छन् र अन्य चाहिँ अरू अलिकति चाहिँ त्यसलाई चाहिँ अन्य चाहिँ पार्किङका कुराहरू अन्य कुराहरूले अस्तव्यस्त भएको भन्ने कुरा हामीलाई पनि लागेको छ। र यसलाई अहिले हामीले मर्मत सम्भार चाहिँ खर्चबाट त्यसलाई चाहिँ लाइटिङ साइटिङ गर्ने कामहरू होइन, त्यसलाई अलिकति रङ रोगन गर्ने कुराहरू अलिकति चाहिँ त्यहाँ उकिएको पनि छ। त्यहाँको चाहिँ त्यो ठ्याक्कै गेटहरूमा अलिकति चाहिँ त्यहाँ ब्युटिफिकेसन ग्रिनरी चाहिँ मेन्टेन गर्ने चाहिँ कामहरू गर्ने भनेर हामीले चाहिँ अहिले चाहिँ सोच बनाएको छौँ। त्यसमा अलिकति चाहिँ बजेट पनि छ। अलि मुख्य कुरा त त्यसलाई चाहिँ अझ कसरी आकर्षक बनाउने भनेर त्यसको लाइटिङका कुराहरूमा पनि त्यो पहिला लाइट पनि बालेको थियो, अहिले चाहिँ त्यो अलिकति अग्लो पनि छ, फेरि त्यसलाई चाहिँ गएर मर्मत गर्नको लागि त्यसमा चाहिँ नगरपालिकाको चाहिँ ध्यान चाहिँ पुगेको छ। तथापि चाहिँ अहिले चाहिँ देखिएको चाहिँ त्यहाँ अलिकति चाहिँ नगरपालिकाले चासो नदिएको हो कि भन्ने कुराहरू पनि छ, दिनु चाहिँ देखिएको छ। अलिकति प्रायोरिटाइज गर्दा अन्य कामहरू खास गरी फोहोर मैला लगायतका अन्य चाहिँ अलिक समसामयिक चाहिँ चासोका विषयहरू अलिक बढी भएको हुनाले अलिकति चाहिँ ध्यान नदिए जस्तो।
प्रकृति निर्माण सेवा ठेकेदार कम्पनीले निर्माण गरेको उक्त पर्यटकीय द्वार निर्माणकै समयमा केही भाग बाङ्गो छ।